गाइस, नमस्ते, जिसु बराई।
गाइस, नमस्ते, Jisu Brai, welcome back to our channel CA Family ब्लगमा तपाईँलाई स्वागत छ। आजको मुकबाङ चाहिँ रेखाले भन्छ।
खतरा छ साथीहरू, खतरा छ।
आजको मुकबाङ चाहिँ रेखाबाट
आज चाहिँ म खाना के के लिएको छ त्यो भन्छु होइन साथीहरू। यो चाहिँ हो साथीहरू मुलाको अचार साँधेको हो कोरेसो गरेर। अनि यहाँ चाहिँ छ पङ्कज माछाको ग्रेभी यो फुलकोपीसँग हो। अनि यहाँ चाहिँ छ साथीहरू रायो साग र मुन्टा, इस्कुसको मुन्टा मिक्स गरेर।
मिक्स गरेर बनाएको यो चाहिँ।
अनि यहाँ चाहिँ लिएको छ साथीहरू हामीले प्लेन राइस होइन।
आजको खाना चाहिँ सबै प्रिपरेसन चाहिँ रेखाले गरेको डल्लै, आज फर्स्ट टाइम। अन्त आजको मुकबाङ चाहिँ कस्तो छ भने गाइस, च्यालेन्ज चाहिँ कस्तो छ भने तपाईँले देखिहाल्नुभयो, चपस्टिकले खानुपर्ने। यहाँ जति प्लेटमा जस्तो सब्जीहरू भातहरू जति पनि छ त्यो सबै कम्प्लिट गर्नुपर्ने विथ चपस्टिक।
जे पनि छ यो पनि चपस्टिकले हो,
अन्त यो चाहिँ खोर्सानी चाहिँ अप्सनल हो, खोर्सानी पनि हातले छुनु पाउँदैन, आफूलाई खानु मन छ भने पनि चपस्टिकले खानुपर्ने।
चपस्टिकले खानुपर्ने। अब जसले चपस्टिकले खानु सक्छ उसले खाने।
अन्त पानी पनि चपस्टिकले त खाइँदैन, पानी चाहिँ हातले खानुपर्ने,
पानी चाहिँ साथीहरू हातैले नै, पानीको लागि मात्रै हात युज गर्नु पायो, अब
हातले खानुपर्ने। अन्त मुखमा रहेको माछाको जुन चाहिँ काँडा हुन्छ त्यो चाहिँ चपस्टिकले निकाल्नु सकेन भने चाहिँ त्यो चाहिँ हात युज गर्नु पायो,
हातले युज गर्नु पायो है, नभए त
त्यो चाहिँ पायो, न त फेरि डेन्जरै हुन्छ होला फेरि। ल गाइस, अब बेसी कुरा नगरिकन आजको मुकबाङ सुरु गरिहालौँ ल। अन्त आज जित्नेलाई के पनिसमेन्ट? ए सरी, जित्नेलाई ए यही हो आजको खालि च्यालेन्ज मात्रै, विनर विनर भइहाल्ने रहेछ।
यही हो, यही हो, यही हो, यही हो पनिसमेन्ट। च्यालेन्ज मात्रै हो, पनिसमेन्ट चाहिँ एकदम खतरा। अब यही नै पनिसमेन्ट हो होइन साथीहरू। चपस्टिक चलाउनु आउँदैन, अनि अब अगाडि राखेको छ डिलिसियस खाना, अनि चपस्टिक चलाउनु आउँदैन।
पक्रिनु चाहिँ पक्रिहाल्यो, यसरी पक्रिन्छ भनेर, तर अब कसरी चेप्छ
यो खानाहरू त दुःख सुख उयो गर्ला अरे, यो भात चाहिँ कसरी खानु, मलाई त त्यो टेन्सन भइरहेछ।
अब चाहे त्यो हात सरी एउटा चिज भनेपछि यो हातले प्लेट पनि पक्रिनु पाउँदैन, प्लेट पनि नपक्रिनु पाउने।
प्लेट पनि पक्रिनु पाउँदैन। साथीहरू तपाईँहरू एकदम पेसेन्स राखेर हेर्नु होला, अब यो भात चाहिँ कहिले सकिने थाहा छैन।
म त बातमा बिर्सेछु, सुरु गरिसकेको छ।
ल खाएँ साथीहरू,
ल गाइस, म पनि सुरु गरेँ।
मलाई चाहिँ नि यो फुलकोपी र माछा यति मनपर्छ कि, तर चपस्टिकले खानुपर्दा चाहिँ
साह्रै
चपस्टिक चाहिँ कसले बनाएको जस्तो लाग्दैछ मलाई क्या।
चाइनिज होइन, अलिक युनिक स्टाइल त चाइनिजहरू त छ, जे पनि युनिकै हुन्छ उनीहरूको त।
यस्तो यस्तो मजाले भातले मोलेर खानु मन छ कि।
कसरी आउँछ भात चाहिँ यसरी उकाउनु आउनु यसो आउँदैन।
म त नजानेर देब्रेले खाँदैछु।
म त अगाडि जे जे पाउँछ त्यही चाहिँ टिप्दै खाइहाल्छ।
ए न चपस्टिक नपक्रिनु आउँछ न।
खाना चाहिँ एकदम टेस्टी भएको छ। यसरी त आउँदैछ अझै मेरो त।
यो एक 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 बुन्द त कहिले खाइसक्नु,
माछासँग फुलकोपी चाहिँ दामी।
कस्तो मिठो हुन्छ। हातले हो भने अझै सकिसक्थेँ साथीहरू। यो केही होला जस्तो छैन,
म त जे जे आउँछ त्यही त्यही खाँदैछु।
म पनि त्यही त गर्दैछु।
फुलकोपी टिप्नु सजिलो रहेछ बरु।
यो ठुलो छ न।
भात चाहिँ डल्लो डल्लै हाल्नुपर्ने रहेछ यसरी, अन्त हुनुहुन्छ।
साथीहरू हेर्नु न, चपस्टिक चलाउनु नआउनु पनि साह्रै हो। तपाईँहरूलाई चाहिँ को कोलाई चपस्टिक चलाउनु आउँछ कमेन्टमा बताउनु होला साथीहरू।
आजकल त प्रायः सबैलाई आउँछ, हामीलाई मात्रै नआएको होला।
नेपालीलाई मजाले हातसँग नखाई चित्तै बुझ्दैन।
अब अगाडि डल्ले खोर्सानी र हरियो खोर्सानी चाहिँ अब यो त टिप्नु सकेन, त्यो झन् कसरी खानु।
मुखमा भात बेसी भयो भने खोर्सानी खानु पनि मजा आउँछ।
साथीहरू, आज चाहिँ यो चाहिँ च्यालेन्ज पुरा हुन्छ जस्तो लागेको छैन मलाई। हातले खाउँ हौ।
यो चाहिँ खोर्सानी झरै मैले टिपेर राखेको यो चाहिँ।
टर्चर गरेको जस्तो भइसक्यो साथीहरू।
पुरा भोक लागेको मान्छेलाई छोड्दैन क्या,
टर्चर गर्छ नि।
हात खुट्टा बाँधेर खाएको भनेर जस्तै।
यस्तो यस्तो हुन्छ अघि सकिदिन्छु म। हँ? पाउँछ यस्तो गर्नु?
पाउँदैन। त्यो त्यसरी पाउँछ, तर हात चाहिँ प्लेट छुन पाएन। पायो त्यसरी त्यसरी।
पाउँछ? ए?
पाउँछ।
ए?
यसो माछा पनि खाइदिउँ न।
स्किन अलगै भइदिएको हेर्नु नि फेरि त्यसको।
काँडा चाहिँ निकाल्न पाएँ हातको।
पाना चाहिँ निकाल्नु पाएँ।
यत्रो डल्ला आयो हजुर।
यहाँ चाहिँ अलिकति रस हाल्न पाएको भए चाहिँ यसो खाएको जस्तो हुन्थ्यो होला। यहाँ हेर्नु नि कस्तो चाहिँ भइरहेछ भने नि।
म त चाइना बसेर ल मलाई पुरा आउँछ हेर्नु त।
यस्तो डरलाग्दो पनिस दिएको जस्तो लाग्दछ कि।
घरिघरि त चाइनिजहरूको पनि स्टाइल जस्तो लाग्छ मैले भित्तामा हातले नखाएर या चम्चीले ड्याङ्कै ड्याङ् नखाएर। ल गाइस, म त सक्न आँटेँ। मलाई चाहिँ यो च्यालेन्जमा त लास्टमा चाहिँ के हुन्छ जस्तो लाग्छ भने सबै चिज सक्छ कि यो भातै सक्दैन, लास्टमा भात मात्रै हुन्छ जस्तो लाग्दछ, सबै सब्जीहरू पनि सक्छ जस्तो लाग्छ।
मिठो चाहिँ यति मिठो छ कि साथीहरू।
माछा चाहिँ एकदम टेस्टी भएको छ। के बिजोको हो, चेपिँदैन त्यस्तै चलाउनु नआएको है चपस्टिक। यस्तो हो र यस्तो चेप्नुपर्छ।
तपाईँहरूलाई चाहिँ को कोलाई चपस्टिकले खानु मनपर्छ अनि को कोलाई चाहिँ आउँछ कमेन्टमा बताउनु होला साथीहरू। अनि नेक्स्ट च्यालेन्ज चाहिँ हामी कस्तो ल्याउनु? आज यो खाना चाहिँ सकिन्छ जस्तो छैन साथीहरू।
चाहिँ धेरै टाइम लाग्छ जस्तो लाग्छ।
फुको मामु खाँदा त मिठो हुने होइन, फुका फुका खानु पर्दैछ यत्रो सब्जी राखेर।
सब्जी सक्न आँटेछ, भात डल्लै छ।
खोर्सानी कति खाउँ लागिरहेछ।
मैले त खाएँ होला खोर्सानी।
खानु कसरी?
हजुरले डल्लै खाएँ। टिपेर। पहिला मासुमा नुन मामहरू हालेर।
कस्तो देखिरहेको छ साथीहरू हामीलाई फनी। नेक्स्ट च्यालेन्ज चाहिँ कस्तो ल्याउनु साथीहरू भन्नु होला। यो काँडा देख्दैछु म, निकालौँ?
पाउँदैन त्यसरी, मुखमा हालेर मात्रै निकाल्नु पाउँछ।
ए ल्या, निकालिहालेँ ल। अलिकति ढिलो भन्नुभयो क्या तपाईँले।
कस्तो ढिलो?
मैले निकालिसकेर भन्नुभयो नि त।
ए। मैले पर्मिसन नदिकन आफै निकालेँ पहिला।
बुढी यति दुःखमा बस्दा पर्मिसन नदिने त कुरै आएन होला नि त बुढाको। के आयो?
Excuse me.
Chopstick नचलाउन आओस्, न के गर्नु आओस्। हाम्रो छोराले चाहिँ फेरि मजाले खान्छ। यति दुःखले खाएर पनि नजित्नु त साथीहरू। अरे बाफ्रे।
सक्न आँटिसक्यो तिम्रो। म त म सक्छु होला।
यति दुःखले खाएर नजित्नु त साथीहरू लाजै हुन्छ होला।
ए, त्यसरी खाँदा चाहिँ भुइँतिर परेको छैन होला नि। ए, त्यसो प्लेटलाई अलिकति पुस गर्नु पऱ्यो यहाँ अगाडि। मलाई त अप्ठ्यारो हुँदैछ नि त।
अलिक के अगाडि ल्याउनु न यसरी।
निकै अगाडि ल्याएछ।
खाइछोडेँ साथीहरू। यो मुकबाङ गर्नु चाहिँ नर्भस भइरहेको थिएँ म, भन्नु चाहिँ भने तर सक्छु कि सक्दिनँ भन्ने भइरहेको थियो, तर सकेँ, फर्स्ट पनि भएँ। मिठो। आज त चपस्टिक चलाएर मिठो भन्नु पनि पाएन फर्स्टमा। के बिजोग नि साथीहरू यस्तो। अब चाइनामा जान्छु भन्नुहुन्छ?
इन्डिया ठिक छ हाम्रो।
अब चाइनिज खाना खानुहुन्छ? नेपाली दाल भात।
चाइनिज खाना खायो भने पनि हातले खान्छु। ल खान्छु। लु गाइस, बल्ल बल्ल फिनिस भयो, यस्तो पुरा दुख्यो पेट।
कस्तो मिठो। मलाई चाहिँ यो फुलकोपी र माछा मिसाएर खाएको यति मिठो लाग्छ कि हातले खानु पाएको भए गम गम कति मजा आउँथ्यो होइन। तर केही बात छैन,
पानी खायो तिम्रो?
मजा आयो। तपाईँहरूलाई पनि मजा आयो होला, इन्जोय गर्नुभयो होला होइन। अनि
आम्मामा, शान्ति।
नेक्स्ट भिडियो चाहिँ साथीहरू कस्तो ल्याउनु प्लिज कमेन्टमा बताउनु होला। तपाईँहरूले कमेन्ट गर्नुभयो भने चाहिँ अब हामीलाई थाहा हुन्छ नि होइन, नेक्स्ट भिडियो कस्तो गर्नु, पनिसमेन्ट भिडियो ल्याउनु, च्यालेन्ज कस्तो ल्याउनु, प्लिज कमेन्टमा बताउनु होला होइन।
चपस्टिकले खानु चाहिँ नभन्नुहोस् होला।
प्लिज चपस्टिकले चाहिँ नभन्नुहोस् होला, आज नि विश्वास लागिरहेको छ।
चपस्टिकले मोमो भन्नुभएको चाहिँ अर्कै कुरो, मोमो सक्छ तर सक्छ
मोमो चल्छ, मोमो चाउमिन दुःख सुख चलिहाल्छ।
try.
ल साथीहरू, तपाईँहरूलाई आजको मुकबाङ भिडियो ए मुकबाङ च्यालेन्ज हाम्रो कस्तो लाग्यो प्लिज कमेन्टमा बताउनु होला। यदि राम्रो लाग्यो भने like, comment, share.
Like, comment, share and subscribe गर्नु नबिर्सिनुहोस् होला। अनि फेसबुकमा गएर पनि हामीलाई हेर्नु सक्नुहुन्छ तपाईँहरूले, अनि साथै अब युट्युबमा त हेर्नुहुन्छ। हामीलाई please like, comment and share and subscribe गर्नु नबिर्सिनुहोस्। जति सक्दो तपाईँले जति सेयर गर्नुहुन्छ हामीलाई त्यति राम्रो हुन्छ। प्लिज सपोर्ट गर्नुहोस् होला।
Thank you so much. तपाईँहरूको मिठो मिठो कमेन्ट पठाउनु होला होइन। तपाईँहरूले कमेन्ट पठाउनु हुँदाखेरि हामीलाई खुसी लाग्छ। अब फेरि नेक्स्ट भिडियोमा भेटौँला। Bye bye, take care, love you all.
Bye bye, take care, good night.